हाम्रो यहाँको व्यवहार कहिले अम्किया छैन अहिलेसम्म ल्याएर। यो व्यवहार त कहिले पनि भ्याइँदै भ्याइँदैन, व्यवहार त जति बुढो थपिने हो। अस्ति म स्याङ्जा गएको थिएँ कार्यक्रममा, मेरो घर स्याङ्जा, यतापट्टि आमा बस्नु भएको थियो, यतापट्टि बुवा बस्नु भएको थियो। मैले मेरो बुवा र आमा कहिले पनि नाच्दै ननाच्ने, ननाच्ने भएपछि मैले बुवा नाच्छु पनि भन्न, आमा नाच्छु पनि भन्न, मैले आफै गीत गाएँ। ए छिन छिन बज्ने चोरा भनेर गीत गाएको त आमा त नाचिरहनु भएको। यसो हेर्छु त बुढीमा त पुरा आमा त नाचिरहनु भएको छ, यतापट्टि हेर्छु बा पनि पुरा हाम्रो बाटो फेरि। अनि म बेलुका घरमा गएर सोधेँ, ए बुवा यो आमा हजुर त कहिले पनि नाच्दै ननाच्ने, आज त बडो नाचेको नाचै नाचेको नाचै हुनुहुन्थ्यो, क्या हो त नि कुरो भनेको। ए कान्छा, यसो उमेर गनेको म 65 वर्षको भइछु, बुवा 70 वर्षको हुनुभएछ, अब बढी बाँच्यो भने म 15 वर्ष बाँचुला, तेरो बुवा 10 वर्ष बाँच्नु होला। यो 15 वर्ष र 10 वर्ष पनि हामी हाँसेनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थै नरहने भयो बाबु, त्यही भएर नाच्न सुरु गरेको भन्नुहुन्थ्यो। अहिले त माजालाई प्याट्ट गरेपछि आमाले यस्तो दिइहाल्छ नि। त्यही भएर नाच्नुपर्छ आमा, किनकि 1000 वर्ष बाँचे भएको 100 वर्ष दुःख गरौँ, 900 वर्ष खुसी मानौँला भन्नुहुन्थ्यो। बढी माथि त्यही असियो फुस्छ भ्यासी माटा गाड त डाँडा त भ्याइहाल्यो, हाँसिरहनु होला भन्दै अहिले पनि अर्को गीत आउँछ एउटा। योपालि मेरो दसैँ तिहारको बेला एउटा गीत आएको थियो, ए यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली, अहिले त मङ्सिर है, यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली। छोराको नि पिरमाना न कति खर्च लाउँदो, तिमीलाई सानो तिलरी 25 लालको आउँदो, त्यस्तो जाबो सुनको आमा नमन नफिक्री, ए बरु मैले किनिदिउँला 2 तोलाको सिक्री। यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। आया, ए ला है, ए ला है, आ है, ए आ है, अरे मार्यो मार्यो ल है। ओइ हाम्रो नाच्ने बुवा कहाँ जानु है भर्खर? के थाहा त हजुर नभए त भएन थाहा छैन। यहाँ घर आफ्नो यसो नाच्ने कि एक साइड अरू कुरो कोही चाहिएन, मलाई बुवा चाहियो। ल हजुर नभए त के हुन्छ र नि। आया नसकिनु भयो। आहा, सबै हातमा दियो, सबैले हातमा दियो, सबैले। आहा आहा, आया आया आया, मार्यो, ल है, ल है, आया, आहा, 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 आया, आया, आया। ल्याइहाले त आमा मैले शिरमा सिन्दुर हाली, नयाँ नयाँ बुहारीलाई नगर न गाली, रिसाएको कस्ती केटी ल्यायो भने हो कि, ए भोलिदेखि आमा तिमीलाई डुल्से बोकी बोकी। यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। आफैलाई मारो।
बाह्र एक बेर सबैको हल्ला चाहियो। आहा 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 आहा। ल आयो, उठ्यो पाला, यस्तो पाला। ओए यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली, फेरि यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली। लिएर बुढा बाका छोरीहरू कत्रा कत्रा छन् नि, बिहा भइसक्यो, बर्बाद भयो। बुढा त ससुर खालको हुँदो रहेछ है। ठ्याक्क ससुरा त ससुरा नाच्ने ज्वाइँ गाउँले। यसरी मैले भन्ने गरेको छु, किनभने मैले सोसियोलोजीमा मास्टर गरेको छु। मैले धेरै पढिरहँदा म दुःख दोहोरी सङ्घर्ष गरिरहँदा के रहेछ भने जो हाँस्यो जो नाच्यो आफ्नो कर्म नछोडिकन काम नछोडिकन हाँसी नाच्ने मान्छे जिन्दगी बडो सुखी हुन्छ। यो रोग खासै छैन क्या, चाहिने लिएर रमाइलो हाँसिरहनु होला। अहिले पनि मेरा गीत र व्यङ्ग्यात्मक अहिले भनेको छु मैले कहिले हे क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जोडाउने, हो हामीले आँखा जोडाउने, यो गीतलाई पनि माया गर्नुभएको थियो। एबिसिडी पढ्दिन भन्दा कराई कराई पढ भन्यौ बाले, त्यही भएर हे डार्लिङ भन्न जानियो, ए त्यही भएर I love you darling भन्न जानियो। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। कहिले कहिले मैले नेतालाई पनि गाली गर्छु, कहिले हाम्रा नेतालाई कुरी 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 भन्नु म त त्यस्तो। कहिले कहिले त बिजुली बत्ती नआइरहँदा लौ न आइजा गए काल ट्याप्प टिपी नर्कतिर लैजाने भनेको थिएँ। पोहोर साल अर्को एउटा गीत निकालेको थिएँ मैले, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन, अरू देशमा पाइँदैन। हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। यताबाट खै त नि, अरू देशमा पाइँदैन। यता देश लुट्नेको आफन्त आउनुभयो कि बोल्दै बोल्दैन। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पन्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। ए हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कारा पैसो आयो। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। मैले मेरो नेपाल आमा कि भन्छु, सबैले जय भन्नु है, आफ्नो देशको माया कति रहेछ। नेपाल आमा कि मैले भ्रष्टाचार गर्न भन्छु, मैले पाइँदैन भन्नु है। भ्रष्टाचार गर्न, भ्रष्टाचार गर्न। हे गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको तालले त पनि थाहा छ मलाई।
गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र ए काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन।